सबैभन्दा बिस्तारो पढाउँछु अनि पोइन्ट आउट गर्नु, नोट बनाउनु होला है प्लिज है। ओके 선생님 시작해요। जेएन सरको कोरियन भाषा कक्षाको जुम अनलाइन क्लासको साथमा सबैलाई 안녕하세요। अब तपाईहरुलाई म सबैभन्दा बिस्तारो बुझ्ने गरी रिपिट गर्दैछु। रिपिट थोरै स्पिड बढे तापनि तपाईहरुलाई कस्तो लाग्छ नोट बनाउँदै प्र्याक्टिस गर्दै अगाडि बढ्नु होला, हुन्छ? ल त्यसो भए यसो दिमागमा सेट गर्नु होला, दिमागमा सेट गर्नु होला। भ प्लस अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे, वयोबाट व भन्ने कुरालाई यो फानमाल हो नि त, होइन? यो के हो? फानमाल। यसबाट यो थप्यो भने इन्फर्मल, यो हट्यो भने फानमाल हो कि होइन? ओके। अनि अर्को कुरा सबैले बोल्नुहोस् त, अयो, आयो, आयो, ययो, ययो, हेयो, हेयो, वयो। भ प्लस भ प्लस मनिदा र सुम्निदा। यो पढाएको होइन, मैले फुल्ली रिपिट गरेको हो, यो पढाएको होइन। त यो कुरालाई चाहिँ यदि तपाईँले राम्रोसँग बुझ्नुभयो भने हरेक ग्रामरहरूमा तपाईँलाई पढ्न, बुझ्न र उच्चारण गर्न सजिलो हुन्छ। त यो कुरा हामीले पहिल्यै पढिसकेको विषयवस्तु हो। बोल्नुहोस् त, उन्निदा, आधा मनिदा, उन्निदा, सुम्निदा, अयो, आयो, ययो, हेयो, वयो। यसको फुल खिउचिक बाँकी छ। यसको के बाँकी छ? फुल खिउचिक बाँकी छ। त यदि तपाईँले यसलाई युट्युबमा फुल खिउचिक अनि विथ जेएन सर युट्युबमा एकपटक हेर्नुभयो भने, नोट बनाउनु भयो भने, एकचोटि प्रयास गर्नुभयो भने, यति मात्रै प्रयास गर्नुभयो भने धेरै कुरा बुझ्नुहुन्छ। त त्यसो भए यसलाई हामीले त यो क्लास होइन, यो क्लास फुल्ली रिपिट हो भनेको छु मैले, त्यही भएर अलिकति थोरै छिटो भएको छ, मलाई थाहा छ। त यदि यो कुरा हामीले सानो सानो तरिकाबाट बुझ्यौँ भने सम्झनुहोस् त, यो कुरा हामीले जहिले पनि उच्च आदरार्थी भाषा पर्यो, यो कुरा जहिले पनि हामीले सामान्य आदरार्थी भाषाभित्र पर्यो, अनि यो कुरा जहिले पनि हामीले अनादर भाषाभित्र पर्यो। भाषाको प्रकार जहिले पनि नोफिमाल, एसामाल, फानमाल हुन्छ भनेर हामी पहिल्यै पढिसकेका छौँ। पढिसकेका छौँ नि त, पढेका छैनौँ त, पढिसकेका छौँ। हो, त्यस्तै गरी यो कुरालाई हामीले त्यस्तै गरी सिम्पल वर्डहरू पनि यहाँनिर हामीले खादा भनेर लेख्यौँ भने यत्तिकै पनि खादाबाट खा, खादाबाट खायो, खादाबाट खाम्निदा। त्यस्तै गरी यदि यहाँनिर ओदा भनेको आउनु छ भने ओदाबाट वायोको वा, ओदाबाट वायो, ओदाबाट ओम्निदा, ओदाबाट ओम्निदा। यसले के भनेको छ भन्दा कुनै पनि काम गर्छु, गर्छिन्, गर्नुहुन्छ भनेर प्रेजेन्ट टेन्समा भनेको कुरा योभन्दा पहिला क्लासमा हामीले बुझिसकेका छौँ। यसलाई स्क्रिनसट मात्र गरे हुन्छ, यसलाई हामीले स्क्रिनसट मात्र गरे हुन्छ। यो कुरा हामीलाई पहिल्यै थाहा छ। हो, जसरी यो पहिले पढेको भएर अलि छिटो भएको छ। यो जसरी यहाँ मनिदा सुम्निदा अयो आयो ययो हेयो वयो हुन्छ, त्यसै गरी हरेक ग्रामरहरूमा पनि तिनवटा हुन्छ भन्न खोजेको। भाषाको प्रकार के के हुन्छ अरे? नोफिमाल, येसामाल, फानमाल। नोफिमाल, येसामाल, फानमाल। यो यस्तो भएको जस्तै तपाईले सम्झिनु पर्ने कुरा छ। भ प्लस अयो, आयो, ययो, हेयो, वयोबाट अ आ य हे व भनेको कुनै पनि काम गर, गर वा गर्छु पनि हो, कुनै पनि काम गर्छे पनि हो, कुनै पनि काम गर्छस् पनि हो भनेको त तिमीसँग प्रयोग भएको कुरा हो कि होइन साथीहरू? हो, हो नि। त्यसो भएदेखि यहाँनिर हामीले भ प्लस सेयो उसेयो, बोल्नुहोस् त, सेयो उसेयो, सेयो उसेयो, यसले नु होस् भन्यो, यसले के भन्यो? नु होस् भन्यो। त्यस्तै भ प्लस सिप सिओ र उ सिप सिओ, यसले पनि के भन्यो? नु होस् भनेर भन्यो। एउटा कुरा के याद गर्नु पर्यो भने हामीले यहाँनिर तिनवटा ग्रामर पढिरहेका छौँ, यहाँ तिनवटा ग्रामर पढिरहेका छौँ। यहाँ तिनवटा ग्रामर मध्येमा अघि मैले भने जस्तै गरी एउटा फानमालको, एउटा हेसामालको, एउटा नोफिमालको छ। त यहाँनिर के बुझ्नुपर्ने छ भनेदेखिबाट अ आ य ए व त धेरै पटक पढिसक्नुभयो, त्यसैले मैले छिटो लेखेको। अर्को यहाँ सेयो उसेयो, सिप्सियो उसिप्सियो। त्यसो भए सेयो सेयो भन्ने कुरा र सिप्सियो भन्ने कुरा चाहिँ भवेल इन्डिङमा लाग्ने, अनि उसेयो भन्ने कुरा र उसिप्सियो भन्ने कुरा चाहिँ कन्सोनेन्ट एन्डिङमा लाग्ने। त्यसो भए यहाँनिर तपाईँले याद गर्नुपर्छ छुदा भनेको दिनु, याद गर्नुहोस् है, मैले यो पढाउन लागेको कुरा बल्ल आउँदैछ। छुदा भनेको दिनु, छुदा भनेको के? दिनु। त्यसो भए छुदाबाट सबैभन्दा पहिला फानमाल बनाउनु पर्यो। छुदा भन्ने शब्दबाट पहिला सुरुमा छुम्निरा, अनि छयो, अनि यसको यो हटेको छ। त्यसो भए यो कुरा चाहिँ अयो आयोबाट अ आ य ए वबाट आएको उ इन्डिङ भएको भएर छयोको छ भयो। यसले के भन्यो भन्दाखेरि, यसले के भन्यो भन्दा दे वा देऊ भन्यो। खास पढाएको यो हो कि अहिले मैले यो पढाएको कुरा छ। छुदाबाट छ भयो। अनि सेयो उसेयोबाट छुदाबाट यसरी छुसेयो दिनुहोस्, छुदाबाट यसरी छुसेयो दिनुहोस्। अनि यहाँ सेयो उसेयोबाट आयो, यहाँ छुदाबाट छुसेयो, फेरि छुदाबाट यसरी छु अनि सिप सिओ, यसले पनि के गर्नुहोस्? दिनुहोस्। यसले पनि के भने? दिनुहोस् भन्यो। सम्झिनुहोस्, एकचोटि याद गर्नु। छुदाबाट छ, छुसेयो, छुसिप्सियो, दे देऊ, दिनुहोस्, दिसिनुहोस्। यसको नोपिमालमा छुदालाई थुरिदाबाट प्रयोग गरेर थुरिसेयो पनि हुन्छ, तर मैले अहिले ग्रामरको पार्टबाट मात्र बताउन खोजेको। एकै आवाजमा बोल्नुहोस् त, अ आ य हे व, सेयो उसेयो, सिप्सियो उसिप्सियो। त्यसो भए अहिले तपाईँको त्यो पार्ट 2 को डे 1 हो यो, पार्ट 2 डे 1। हामी युट्युबबाट जेएन सर कोरियनबाट र जुम अनलाइन क्लासको साथमा संयुक्त क्लास गरिरहेका छौँ। त्यो पार्ट 2 को डे 1 पढिरहेका छौँ। हामी पार्ट 6 सम्म पुग्छौँ र अनिवार्य पार्ट 1 देखिबाट पार्ट 6 सम्म जसले नोट बनाउनुहुन्छ तपाईँलाई ग्रामरले चाहिँ लडाउँदैन, ग्रामरले लडाउँदैन। अब मिनिङ तपाईँले पढ्नुभयो भने त्यस्तो टेक्स्ट बुक चाहिँ 10वटा तपाईँ बनाउन सक्नुहुन्छ सुरुबाट इन्डिङसम्म पढ्नुभयो भने। ए यो त सजिलो छ भनेर छोडिदिनु भयो भने बिग्रिन्छ कुरा है। सजिलो छ भनेर छोड्ने भयो भने के हुन्छ, कुरा बिग्रिन्छ। फेरि बोल्नुहोस् त, छुदा, छयो, छ, छुसेयो, छुसिप्सियो। त्यसो भए यसो सम्झिनु पर्ने यहाँनिर नथा भनेको राख्नु हो कि होइन?
नथा भनेको राख्नु हो कि होइन? हो नि। त्यसो भए नथाबाट फानमालमा न अ भनेको राख, एसामालमा नौसेयो भनेको राख्नुहोस्, फेरि नोफिममालमा नौसिप्सियो भनेको पनि राख्नुहोस्। ओ र यो छ है, ओ र यो छ। धेरै पढिसकेका साथीहरूले पनि त्यहाँ लेख्दाखेरि सिप्सी यो लेख्नु भएको छ, होइन? मैले त्यो कलम चलाएको हेर्दै थाहा पाउँछु, ओ लेख्यो कि यो लेख्यो भन्ने कुरा चाहिँ मैले त्यो कपी लेख्ने बेला कलम कतातिर घुमेको छ त्यत्तिकै थाहा हुन्छ मलाई है। यो बनावटी कुरा होइन, एउटा दुइटाको त्यस्तो भयो। बोल्नुहोस् त, न अ, यो न अ कहाँबाट बनेको हो? न अ योबाट यो हटेको फानमाल बनेको। न अ भनेको राख अनि राख्छु राख्छिन हो। नौसेयो भनेको राख्नुहोस् अनि नौसिप्सियो भनेको के? राख्नुहोस्। यो शब्दबाट अरू पनि शब्दहरू बनाउन सकिन्छ। त्योभन्दा पहिला अलि चाँडो हात लगाउनुहोस्, किनकि जुन कुरा हामी लेखिसक्छौँ अनि लेखि नसकिकन दौडाउन मैले पनि भएन, सकियो नभन्दासम्म अगाडि लान चाहन्न। यो बुझिएछ? यो क्लासको यो कुराको लागि 10-15 मिनट छुट्टै टाइम तपाईँलाई दिनुपर्ने थियो, त्यो मैले भ्याएको छैन है। युट्युबमा मात्रै होइन, यहाँ आएपछि त प्रत्यक्ष पढ्नु पर्यो नि त। यो कुरा तपाईँले अफिसमा आएर पुरै अधिकार लिएर सोध्ने पाइयो है, कि पशुपति सरसँग कि मसँग। 2 बजे नै आएर सोध्न सक्नुहुन्छ है अफिसमा।
2 बजे आएर यहाँ बसेको अस्ति।
आएपछि सिधै मलाई फोन गर्ने, ऊ त्यो दुईवटा नम्बरमा फोन गर्ने है। यो संस्थागत, यो पेयर अनिवार्य रूपमा भोलिबाटै, नभए आज क्लास सकिने बित्तिकै पढाउँछु, भोलि भोलि नगराउँ आजै पढाउँ, केही बिर्स्यो भने बिग्रिहाल्यो है। अब त्यसो भए फेरि तपाईँ आफै बनाउनु त, फोदाबाट के बन्छ, फोदाबाट के बन्छ तपाईँ आफै बनाउनुहोस् त। भर्खरै सबैको कपी हेर्छु, फोदाबाट बनाउनुहोस् त। तिनटैमा बनाउनु पर्छ। केमा बनाउनु पर्छ? तिनटैमा बनाउनु पर्छ। फोदाको बनाउनुहोस् त। अर्जुन, ए आयो यो बाबु, बेबस आयो। अबदेखिबाट क्लास लेट गऱ्यो भने रेगुलर यहाँनिर नाम 2 दिन लगातार आयो। एक दिन फुटबल खेल्न गएको भएर नसोधिकन कामै पुरै झन् कालो न कालो भएछ। यस्तो ह्यान्डसम थियो, लास्टमा बस्न थालेपछि कालो हुन थाल्यो। नसोधिकन फुटबल खेल्न गएको भएर यस्तो गाली गरेको है। गाली गर्न त के थियो र बाबु, समयले ठग्यो भने राम्रैसँग ठग्छ, याद गर्ने। मैले केही भन्दिनँ, किनकि समयले जब ठग्छ सक्नुहुन्न उकास्न। समयले ठग्यो भने कोही पनि उकास्न सक्दैन, याद गर्नु पर्यो है, त्यो चाहिँ याद गर्नु पर्यो। ओके, बोल्नु अर्जुन बाबु, अर्जुन फोदा भन, फोदाबाट भन, तिनवटा भन्ने हो। अनि फुर्र भन्ने हो के? हो, मिल्यो मिल्यो एकदम। ल बस्ने, अलि ठुलो साउन्ड भएन, अरू मिल्यो है। हो, ओदाबाट वायोको वा, अनि ओसेयो ओसिप्सियो, मक्ताबाट मगयोको मग, अनि मगुसेयो मगुसिप्सियो भए तापनि त्यसलाई नोफिममालमा फेरि थुसेयो छाप्सुसेयो हुन्छ। कम्तीमा ग्रामरको फन्ड मात्रै बुझ्यो भने, ग्रामरको फन्ड नबुझिकन दौड्यो भने हुँदैन। ग्रामरको फन्ड बुझेर बल्ल अगाडि भयो भने यस्तो तरिकाले बुझिन्छ, अनि गर्मी पनि हुँदैन, पानी परेर चट्याङ आए पनि रोकिँदैन कि क्लास, त्यस्तो हुन्छ। ओके, अब त्यसो भए म यो जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको फेसबुक पेजबाट पनि अपलोड गर्छु, त्यसैले नआत्तिने। एकछिन यता हेर्नु, अब फेरि हेर्नु। त्यसो भएदेखि यसो सम्झिनुहोस् न, नाउनसँग छुसेयो भनेको दिनुहोस् रहेछ, नाउनसँग छुसिप्सियो भनेको पनि दिनुहोस् रहेछ, नाउन प्लस छुदाबाट छयो भनेको पनि दिन्छु दिन्छ रहेछ। के रहेछ? दिन्छ दिन्छ फानमाल रहेछ। यहीँ कुरा बुझिहालियो नि। यसलाई हामीले उच्च आदरार्थी, यसलाई हामीले सामान्य आदरार्थी, यसलाई हामीले अनादर रहेछ भनेर पढ्नुभयो। सुन्नुहोस् है, सबै कुरा बोर्डमा लेखेरै पढाउनु पर्छ भन्ने हुँदैन, पढाएको बेलामा बुझ्यो भने पुगिहाल्यो के। त्यसो भए माखरुल छुसेयो, मार्करलाई दिनुहोस्। अनि सम्झिनुहोस्, अब फेरि सम्झिनुहोस्, इसुमिरा भएको भए के हुन्थ्यो? इरागा हुन्थ्यो। दिनु भन्ने आयो त्यहाँ, उल्डुल आयो। धेरै छ भन्यो भने के हुन्छ? इगा लाग्छ। काम भयो भने के हुन्छ? उल्डुल लाग्छ। नाउन भयो भने के लाग्छ? उन्नुन लाग्छ भनेर योभन्दा पहिलाको क्लासमा पार्ट 1 को सबै डेहरूमा पढाइसकेको छु। त्यसो भए थाहा पाउनु पर्ने कुरा, पहिल्यै पढेको कुरा पनि रिपिट गर्छु। बोर लाग्छ हो क्लास रिपिट गर्दा बोर लाग्छ हो? नढाँटी भन्नु, मैले अनलाइनको डिपार्टका लागि सोधेको, तपाईँलाई पनि सोधेको कि तपाईँले बुझ्नु भएन भने उनीहरूले पनि बुझ्दैनन्, बुझाउन त पर्यो नि त हो। ल एकचोटि यहाँ हेर्ने, यदि तपाईँले नाउन प्लस इ र गा लेख्यो भने के हुन्थ्यो, अनि नाउन प्लस उन अनि नुन लेख्यो भने के हुन्थ्यो, नाउन प्लस उल अनि रुल लेख्यो भने के हुन्थ्यो भन्दा इरागा भन्ने कुराले चाहिँ जहिले पनि के हुन्छ भनेको थिएँ मैले, इत्ता, अप्ता, क्वालिटी भब र क्वेसन हैन, प्राय गरी यस्तो हुन्छ भनेको थिएँ। उन्नुन भन्ने कुराले के भनेको थिएँ, यसले नाउन केन्द्रित गर्दछ। यसले के भनेछ, नाउनसँग केन्द्रित गर्दछ। जस्तै छनुन, छनुन चेयन सन्सेङनिम इम्निदा, छनुन नोङबु इम्निदा आयो त्यहाँ। यसले के भनेको छ, जहिले पनि क्रिया आउनुपर्छ, क्रिया आउनुपर्छ वा क्रियाकलाप आउनुपर्छ, थोङजाक आउनुपर्छ भनेर योभन्दा पहिलाको क्लासहरूमा पनि मैले भनिसकेको। त्यसो भए सन्मुरुल, सन्मुल इ छुँदा हुन्छ कि सन्मुरुल छुँदा हुन्छ? बोल्नु न अनि जानेको त सन्मुरुल छुँदा हो। ल यस्तो हुने भयो। सन्मुल भन्ने कुरा, सन्मुल भन्ने कुरामा कन्सोनेन्ट एन्डिङ छ, अनि उल सन्मुरुल छु से यो, फेरि सन्मुरुल, सन्मुरुल छु सिप सियो, सन्मुरुल छयो को छ। यो तिनटैले उपहार दिनुहोस्, उपहार दिनुहोस्, उपहार दे वा देऊ। भाषा बुझ्नु न मैले के भने। अहिले के आयो त्यहाँ, सन्मुल भनेको उपहार, छुसेयो छुसिप्सियो भनेको दिनुहोस्, अनि छ भनेको दे वा देऊ भने हो नि त, हो कि होइन? हो, हो कि होइन? हो कि होइन? हो। त्यसो भएदेखि यहाँनिर हामीले तिनवटा पढ्यौँ। भाषाको प्रकार अनुसार बिस्तारो कम्प्लिकेटेड गर्दै लान्छु, एकैचोटि सब कुरा भन्दिनँ, एकैचोटि सब कुरा भन्नु पर्दैन, बिस्तारै सबै कुरा हामीले 25 देखि 1 महिनाभित्र सबै ग्रामरहरू चाहिँ के गर्ने हो, हामी सकाउने हो, बुझेर सकाउने हो, जानेको कुरा लेखेरै सकाउने, आत्तिनु पर्दैन। अब त्यसो भए यहाँनिर उसान भनेको छाता, उसान भनेको के? छाता। त्यसो भए उसानुल छुसेयो, उसानुल छुसिप्सियो, उसानुल छयो, उसानुल छ, छाता देऊ, छाता दिनुहोस्, छाता दिन्छु भनेको हो नि, सिम्पल वर्ड। त्यस्तै गरी छिगाप भनेको पर्स है, छिगाप भनेको के? पर्स। छिगाप, छिगाप उल, उल लाग्छ नि त, किन? कन्सोनेन्ट इन्डिङ छ। के लागेको छ अहिले? यो कुरा लागेको छ कि किन भब आयो नि त, क्रिया आयो, एक्टिभिटिज आयो, थोङजाक भन्ने आयो, उल्डुल लाग्यो। के लाग्यो? उल्डुल लाग्यो। यस्तो दिमाग लगाएको लगाइ गर्नुहोस् कि, यस्तो दिमाग लगाउनु। त्यसो भए छिगाबुल, छिगाबुल छुसेयो, अनि छिगाबुल छुसिप्सियो, छिगाबुल छयो। त त्यसै गरी यहाँनिर तपाईँले यस्तो सागवा भनेको स्याउ भनेर लेख्नुभयो। त्यसो भए सागवा छुसेयो, सागवा छुसिप्सियो, सागवा छयो, सागवा छ। त्यसो भए स्याउ दिनुहोस्। अनि यो एडभान्स क्लास जसले एक्जाम दिँदै हुनुहुन्छ उहाँहरू चाहिँ 100 150 प्र्याक्टिस गरेर नबस्ने, 37वटा गर्ने, त्यो पनि सक्नुहुन्न, 7वटा गर्ने, तर धेरै मिनिङ पढ्ने।
Practice makes man perfect. जसले जति कुरा गरे नि बिना प्र्याक्टिस हुन्छ भनेर म कहिले नि भनेको छैन, भन्दिनँ। एकचोटि यसलाई स्क्रिनसट गर्नुहोस् र यो स्क्रिनसट गरिसकेपछि स्क्रिनसट कपीमा गर्ने हो है। अब अनलाइन साथीहरूले स्क्रिनसट नै गर्ने, तपाईँहरू चाहिँ लेखेर प्र्याक्टिस भनेको जति बढी तपाईँ नाउनसँग जोडेको शब्दहरू प्रयोग गर्नुहुन्छ त्यति धेरै तपाईँलाई त्यो पढ्न आउँछ। अनि जानेको कुरा बाबु बुझिराखेको छ नि होइन? हो, थिस्यचुरुल छुसेयो, सोनसिगेरुल छुसेयो, फोलफेनुल छुसेयो, छेगुल छुसेयो। मेरो कुरा सुन्ने पनि हो, लेख्ने पनि हो। खोङछेगुल छुसेयो, सुछबुल छुसे, सुछब भनेको के हो? डायरी। युदेफोनुल छुसेयो है, मोबाइल दिनुहोस्। माखरुल छुसेयो, यनफिरुल छुसेयो, फोलफेनुल छुसेयो, इछेगुल छुसेयो है। यस्तो खालको कुरा हुने भयो कि खाबाङ खाबाङ खाबाङुल छुसेयो, झोला दिनुहोस्। त छुसेयो हुन्छ भने छुसिप्सियो हुन्छ, छयो हुन्छ। अनि यस्तै गरी के हुने भयो, अरू पनि प्र्याक्टिस गर्न पाइन्छ। यो भयो नाउनसँग कुरा। आज हामीले पार्ट 6 सम्म जाने हो। आज हामी पार्ट 2 को डे 1 हो। पार्ट 2 को डे 1 को दिनमा अलिक स्पिड कम हुन्छ। स्पिड कम भयो, धेरै भयो, बढी भयो, यो सब भन्न पाइन्छ। अनि जसले यस्तो शब्दहरूमा, यस्तो शब्द धेरैवटा नाउनसँग प्र्याक्टिस गर्नुहुन्छ, जसले प्र्याक्टिस गर्नुहुन्छ उसलाई त्यो पढ्न पनि आउँछ, लेख्न पनि आउँछ र उच्चारण गर्न पनि आउँछ। यो मेथड पनि यहाँहरूले पक्का बुझ्नुभयो होला जस्तो लागेको छ। ल, अगाडि बढ्न पाइन्छ कि पाइँदैन? पाइन्छ। लेख्न बाँकी छ भन्ने जतिले हात उठाउने है, लेख्न बाँकी छ भन्नेले। ओके, अलि चाँडो लेख्नु होला। लेख्न बाँकी हुनुहुन्छ तर हात उठाउनु भएन है। बाँकी छ भने अगाडि बढ्ने र स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। धेरैवटा नाउनहरू जोड्न सक्नुहुन्छ। सन्मुल भनेको उपहार भयो, उपहार दिनुहोस्। सिगे भनेको घडी भयो, सिगेरुल छुसेयो, घडी दिनुहोस् है। माइखुरुल चुम छुसेयो, माइक मलाई यसो दिनुहोस् होइन। छगी इन्नन छेक चुम छुसेयो, त्यहाँ रहेको किताब यसो दिनुहोस्। शब्दहरू चाहिँ तपाईँले जोड्ने कुरा गर्नुभयो भने अगाडि बढ्न सकिन्छ। अब त्यसो भए एकछिन यता यता छुदाबाट हुन्छ भने यदि यहाँनिर याद गर्नुपर्ने कुरा छ, त्यसो भए भ प्लस अघि नाउन प्लस लेखेको थियो नि त, अघि के लेखेको थियो? नाउन प्लस लेखेको थियो। त्यसो भए अहिले भ प्लस अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे, वयोबाट व सँग यदि तपाईँले यहाँनिर छुसिप्सियो लेख्नुभयो भने दिनुहोस् हुन्छ। फेरि छुसेयो लेख्नुभयो भने दिनुहोस् हुन्छ। छुसेयोबाट फेरि छयोबाट छ लेख्नुभयो भने दे वा देऊ हुन्छ। योभन्दा पहिला क्लासमा हामी पढिसक्यौँ। तर अब के कुरा याद गर्नु पर्यो भने यति चार पाँचवटा कुरासँग अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे, वयोबाट वसँग यो छुसिप्सियो भन्यो भने दिनुहोस् हुन्छ। यसले के भनेको? यी दिनुहोस्, गरी दिनुहोस्, गई दिनुहोस्, प्रयोग गरी दिनुहोस्। ए फेरि त्यसो भए अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे, वयोबाट व, फेरि छुसिप्सियो छ भने छुसेयो भनेको पनि यी दिनुहोस्, यी दिनुहोस् उच्च आदरार्थीमा। त्यसो भए सरी सामान्य आदरार्थीमा। अनि अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे, वयोबाट व, ज भन्यो भने दे वा देऊ वा देऊ भनेर दिन्छस् भन्न नि पाइयो। त यसलाई अब अगाडिपट्टि इदे, गइदे, खाइदे, हेरिदे, डुलिदे भन्ने शब्द आयो। बोल्नुहोस् त, अयोबाट अजुसेयो, आयोबाट आजुसेयो, ययोबाट यजुसेयो, हेयोबाट हेजुसेयो, वयोबाट वजुसेयो।
अब छुसेयो मिल्छ भने छुसिप्सियो पनि मिल्छ, छयो पनि मिल्छ, छयोको छ यो हटाएर छ पनि मिल्छ। त्यसो भएदेखि यहाँनिर तपाईँले एउटा वर्ड लेखेर देखाउँछु म, अनि तपाईँहरूले पनि प्र्याक्टिस गरेर मलाई बताउनु पर्छ। जस्तै यहाँनिर तपाईँले सायोङ हादा भन्यो भने प्रयोग गर्नु भनेर लेख्नुभयो। आउने साथीले छिटो छिटो लेखेर देखाए पनि हुन्छ। अब सायोङ हे छुसिप्सियो, हेर्नु त यहाँ सा योङ हे अनि छु सिप सी उ, यसले के भनेको प्रयोग गरी दिनुहोस्, यसले के भनेको प्रयोग गरी दिनुहोस्। यो उच्च आदरार्थीको अनि यो सामान्य आदरार्थीको, यो अनादरको। फेरि हेर्ने, यो उच्च आदरार्थीको, यो सामान्य आदरार्थीको, यो अनादरको। अहिले छुसिप्सियो भनेको यो लाइनसँग जोड्या, आधा आएको भएर हेयो भएको। सायोङ हे छुसिप्सियो भनेको के गर्नुहोस्, प्रयोग गरी दिनुहोस्। त्यसो भए सायोङ हे जुसेयो भन्यो भने के गरिदिनुहोस्, त्यो पनि के गर्नुहोस्, सायोङ हे छुसेयो, यसले पनि के भनेको, यसले पनि प्रयोग गरी दिनुहोस् भने सामान्य आदरार्थी भाषामा। त्यसो भए फानमालमा बनाउनु पर्यो भने सायोङ हे ज प्रयोग गरिदेऊ, यसले के भने प्रयोग गरी दे वा देऊ, दे वा देऊ हो। त्यसो भए सायोङ हे छुसिप्सियो भन्यो भने उच्च आदरार्थी, सायोङ हे जुसेयो भन्यो भने सामान्य आदरार्थी, सायोङ हे छयो भन्यो भने सामान्य आदरार्थीको इन्फर्मल, अनि त्यो इन्फर्मलमा आएको यो हटाएको सायोङ हे ज भन्यो भने प्रयोग गरी दे. सिनफा अफोदा आफोदाबाट पनि बनेको छ कति ग्रामरहरू। आजै म तपाईँहरूलाई यो अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे, वयोबाट वबाट आएका ग्रामेटिकल कुराहरू म बुझाउन प्रयत्न गर्नेछु। बुझिएन भने 2 बजे आएर पशुपति सरसँग पढिहाल्ने, फोन गरिहाल्ने। चुप लाएर बसियो भने त मेरो चाहना तपाईँलाई राम्रो पढाउने भए तापनि यदि तपाईँले त्यो कुरा पाउनु भएन भने त खेल बिग्रियो। किन म एउटा एक सेकेन्ड पनि दुरुपयोग हुन चाहन दिन्न। त्यस्तो भन्दा त बरु घरमै 2 घन्टा 2 बजेसम्म 3 बजेसम्म 2:45 बजेसम्म पढेर आउनु भए पनि भयो, नत्र होइन भने चाहिँ आएपछि चाहिँ तपाईँले केही कुरा पाउनुपर्छ भन्ने पवित्र सोच राखेर भनेको हुँ। सबैले अयो अ, आयो आ, ययो य, हेयो हे, वयो व कसरी बनेको हो भन्ने कुरालाई प्रष्ट रूपमा बुझेर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई सजिलो हुनेछ। उपेन्द्रले पानी ल्याइदिनु न यति मलाई। सार्नु बुझिएछ, बुझिएछ। अयो आयो ययो हे वयो कहाँबाट बनायो त्यो कुरा बुझेपछि अझै खत्रै बुझिन्छ है। ल सार्नु, सबैले सार्नु, बाहिर जाँदा हल्ला नगर्नु। ल ल हल्ला नगर्नु, पटक्कै हल्ला नगर्नु है, हल्ला नगर्नु। अब त्यसो भए छुदाबाट बनेको शब्द 3वटा पढिसक्नुभयो, पढ्नुभयो, छुदाबाट पढेको शब्द पढिसक्नुभयो। एकचोटि तपाईँले त्यो छुदा भन्ने शब्दलाई प्रेजेन्ट, पास्ट, फ्युचर त्यो सबै शब्दसँग एकपटक प्रयोग गरेर हेरौँ। खास गरी बुकमा चाहिँ छुसेयो मात्र प्रयोग गरेको छ। मैले चाहिँ यहाँ फुल ग्रामर रिपिट गर्नुपर्छ, पार्ट 1 पार्ट 2 गरेर ल्याउँछु भनेको छु। पार्ट 2 को आज डे 1 हो, अब हामी पार्ट 2 को डे 2 भोलि ल्याउँछौँ, तर रेगुलरली हेर्ने अघि बढ्ने गर्नुपर्छ। हेरौँ अगाडि बढ्न पाइन्छ होला होइन। ल त्यसो भए छुदा भन्ने शब्द एकछिन एकछिन पुरै ध्यान यता, पुरै ध्यान यता।
तपाईले सम्झिनुहोस्, भ प्लस अयोबाट अ, आयोबाट अयोबाट अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे, वयोबाट व लेख्नुभयो भने यसको नाम चाहिँ ई भनेर लेख्नुहोस् के, ई ई। मग खाई, खा गई, मास्य पी। अनि यहाँनिर तपाईले छुदा भनेको दिनु, यसबाट प्रेजेन्ट टेन्समा छुदाबाट छुम्निदा, छुदाबाट छयो, छुदाबाट छ। यसले दिन्छु पनि हो, दिन्छ पनि हो, दिनुहुन्छ पनि हो। यो कुरा प्रेजेन्ट टेन्सको हो भन्ने कुरा तपाईलाई थाहा छ। अनि त्यही छुदाबाट छुसेयो पनि हो, फेरि छुदाबाट छुसिप्सियो पनि हो। यसले दिनुहोस् भनेर भने। त्यसो भए पास्ट टेन्स बनाउनु पर्यो भने छुदाबाट छसुम्निदा के समस्या भएको हो? समस्या भएको हो भने जानु, यता हेर्नु पर्दैन, यता हेर्ने नबोलिकन जाने हो नि त, समस्या पर्यो भने है। बोल्नु त छसुम्निदा, छसयो, छसयो, छस। यसले के भनेको हो भने कुनै पनि काम दिए, दिन, दिनुभयो, दुईजना सँगै जानै पर्ने। यसको नाम चाहिँ के भने यस्तो कुनै पनि काम गरी दिए वा गरेको थिएँ, गरिदिएको थिएँ, दिएको दिएको थिएँ, दिनुभएको थियो, यस्तो काम गरिदिएको थिएँ, यस्तो काम यी दिएको थिएँ, योसँग जोड्ने हो नि त। अब त्यसै गरी छुदाबाट छुल्केयो, दिनेछु। याद गर्नु न, मैले भनेको थिएँ नि त उल कम निदा र लेयो भन्ने कुरा चाहिँ म र हामीलाई प्रयोग गर्ने ग्रामर हो भनेर र र उलबाट आएको ग्रामर, र र उलबाट आएको ग्रामर पढाएको थिएँ, त्यो बेलामा मैले भनेको थिएँ। त्यसो भए एउटा मात्रै वर्ड लेख्छु, एउटा मात्रै वर्ड लेख्छु के। सो यो अ आ य हे व भन्ने कुरासँग, अ आ य हे व भन्ने कुरासँग यो छुदाबाट आएको प्रेजेन्टमा भएको छुम्निदा छयो छ जोड्न पाइन्छ। जस्तै सायोङ हे छुम्निदा, सायोङ हे छयो, सायोङ हे छ, सायोङ हे छुसेयो। फेरि अब योसँग यी दिनुहोस्, यी दिए, यी दिनेछु। आयो कुरा के हो भने यो ई भन्ने शब्द, यो ई भन्ने शब्दसँग यो शब्द चाहिँ जोड्न पाइन्छ। मैले यो कुरालाई तपाईले सूत्रको रूपमा एकपटक बुझ्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। जस्तै सुरुवातमा हामीले सन्मुरुल आधा भनेर पढ्यौँ। सन्मुरुल, सन्मुल हे छुम्निदा उपहार गरी दिन्छु, सन्मुरुल हे छुसेयो उपहार गरी दिनुहोस्, सन्मुरुल हे छसुम्निदा हिजै उपहार गरी दिए, ठाउँमे सन्मुल हे छुट्केयो पछि उपहार गरिदिनेछु। त यो कुरा के आयो भन्दाखेरि अयो अ, आयो आ, ययो य, हेयो हे, वयो व भन्ने कुराको खतरा रोल चाहिँ सधैँ रहने कुरा जानकारी गर्न चाहन्छु। लेख्नुहोस् त अलि छिटो, सूत्र लेख्नुहोस् त, पहिला सूत्र लेख्नु। अयो अ, आयो आ, ययो य, हेयो हे, वयो वसँग हरेक शब्द छुदाबाट आएको शब्द त्यसरी बन्दो रहेछ है। यो कुरा थाहा पाउनु पर्यो।
सार्नुहोस्, सारेको सारै गर्नुहोस्, हेर्नुहोस्। एक दुईटा प्र्याक्टिस जानेको साथीहरूले प्र्याक्टिस पनि गर्नुहोस्। प्र्याक्टिस गर्नुभयो भने राम्रो। Continue practice. अयो अ, आयो आ, ययो य, हेयो हे, वयो वसँग छुदाबाट बनेको शब्द, छुदाबाट बनेको शब्दबाट हामी लेखिरहेका छौँ अहिले। त्यसो भए खादा भन्ने शब्दबाट खाजुम्निदा गइदिन्छु, खाजसुम्निदा गइदिएँ, खाजुल्के हानबन खाजुल्के हो गइदिनेछु, उसको लागि गरिदिने हो के? भाषा शैली बुझ्नु न। अनि सक्यो कि नै? अलि छिटो लेख्नु ल। सक्यो सक्यो, अलि चाँडो चाँडो पनि लेख्नु, नबुझ्यो भने सोध्नु पनि मिल्यो है, नबुझ्यो भने सोध्न पनि मिल्यो। फोग्योङ हादा भनेको सेवन गर्नु, प्र्याक्टिस गरेर हेर्ने है यो। फारुम हादा भनेको उच्चारण गर्नु, प्र्याक्टिस गरेर देखाउनु मलाई। यो दुईटाको हादा आयो भने हे हुन्छ नि त। फोग्योङ हे छुम्निदा, फोग्योङ हे चयो, फोग्योङ हे च, फोग्योङ हे छुसेयो, फोग्योङ हे छुसिप्सियो, फोग्योङ हे छसुम्निदा, फोग्योङ हे छसायो, फोग्योङ हे छस्स, फोग्योङ हे छुल्केयो, फोग्योङ हे छुल्कायो, फोग्योङ हे छुल्केयो, फोग्योङ हे छुल्कम्निदा, फोग्योङ हे छुगेसुम्निदा। अर्कोसँग पनि जोड्न पाइन्छ। पिउनु आयो, मास्य मास्य छुसेयो, मास्य छुम्निदा, मास्य छसुम्निदा, मास्य छुल्केयो, मास्य छसुम्निदा भनेको अ आ य हे व को कम्बाइनेसन सही ढङ्गले बुझेको छ भने मजाले बुझिन्छ। फ्यङ्गा हे चुसेयो, इभ्यालुएसन गरी दिनुहोस्। इप्ताबाट इब चुम्निदा, इब छयो, इब छ, इब इब छुसेयो, इ फाजी चुम इब जुसेयो। यो पाइन्ट यसो लगाई हेर्नुहोस्। हानबन वागिन हे जुसेयो, एकपटक चेक जाँच गरी हेर्नुहोस्। लिसनिङ बुझिन्छ प्र्याक्टिस गर्यो भने। लेख्नुहोस्, म यतापट्टि चेकिङ गर्दैछु। राम्रै भएछ भाइ। क्लास रेगुलर आउनुहोस्, तैँले पानी दिएर मक्ख पार्छ, के गर्ने? अरू बानी बेहोरा राम्रो छ तर क्लास रेगुलर नआउने नराम्रो छ है। छिटो आइज। ल यहाँ छ, यहाँ कहाँबाट किनेर लिएर आएछ हेर त। ल भयो पुग्यो। लेख्नु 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 अगाडि। ल पक्का पक्का लेखेर बस्नुभयो होला। मेरो विचारमा यो फोक्योङ हादा भनेको सेवन गर्नुबाट प्रेजेन्टमा बनाउनु पर्यो भने फोक्योङ हे सुम्निदा, फोक्योङ हे खै लेख्नु भयो देखाउनु, तपाईँलाई थोरै गाह्रो रहेछ, मैले बुझेँ, यो त बुझ्नु भएछ, तर छुदा बनाउनु पर्यो नि त। यो शब्दबाट मैले यस्तो बनाउनु भनेको, फोग्योङ हादाबाट हे चाहियो कि चाहिएन? पहिला फोग्योङ हे छुदाबाट यसरी छुम्निदा सेवन गरिदिन्छु। फोग्योङ हे छसुम्निदा सेवन गरिदिएँ। फर्मल मात्रै लेखेको छ है, इन्फर्मल त्यहीँ छ। फोग्योङ हे छुल्केयो सेवन गरिदिन्छु। यदि यहाँ खाँदा भन्ने शब्द लेख्यो भने खाँदाबाट खा अनि छुम्निदा गइदिन्छु। फेरि गइदिएँ, खा खाजसुम्निदा गइदिएँ। फेरि खा जुल्केयो गइदिनेछु है। यो फर्मल तपाईँले यति कुरा बुझ्नु पर्यो कि उच्च आदरार्थीमा कुन हो, सामान्य आदरार्थीमा कुन हो, फानमालमा कुन हो। यो सबै कुरा मैले उच्च आदरार्थीमा लेखे तापनि त्यो छुदाबाट आएको छुम्निदा नि पाइयो, छयो नि पाइयो, छ पनि पाइयो, छ सुम्निदा नि पाइयो, छ सय नि पाइयो, छ नि पाइयो, छुल्के नि पाइयो, छुगे सुम्निदा नि पाइयो, छुल्कायो भने अर्को शब्दसँग जोड्न पनि पाइयो। खास कुरा के हो भने अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे, वयोबाट व, यो टेक्निक कुरा बुझियो भने मात्र बुझ्न सकिन्छ। त्यो कुरामा तपाईँलाई प्रब्लम छ जस्तो छ। एकपटक म त्यहाँ अहिले भर्खर फेरि पढाइदिन्छु, तपाईँ जस्तै अरू पनि कोही मान्छेलाई। एकचोटि यता हेर्नु, धेरै साथीहरूले त्यो अपवादसहित यो कुरा नबुझेर गल्ती गरिरहनु भएको छ। यता हेर्नुहोस् त, भ प्लस अयो आयो अघि हुन्छ भनेर किन भने एकचोटि रि गर्नु भन्नुपर्ने। एकजनाको कपी हेर्ने बित्तिकै मलाई थाहा हुन्छ, यहाँ एकजना नि नबुझ्ने हुन हुँदैन भन्न खोजेको छ मैले। यसको नाम के हो पहिला? यो 80% ग्रामर हो। यसलाई मेरो छैटौँ पटक पढाइसकेँ, आज सातौँ पटक पढाउँदैछु। 5 मिनटको टाइम चाहिँ ध्यान दिएर हेर्ने। अयो भन्ने शब्द, आयो भन्ने शब्द, ययो भन्ने शब्द, हेयो भन्ने शब्द, वयो भन्ने शब्द, कुनै पनि काम गर्छु, कुनै पनि काम गर्छिन्, कुनै पनि काम गर्नुहुन्छ, कुनै पनि काम गर्छौँ जस्तो कुरा बन्छ। यो सिम्पल प्रेजेन्ट टेन्सको इन्फर्मल प्रेजेन्ट, सिम्पल प्रेजेन्ट टेन्सको यसलाई इन्फर्मल भनेर बुझिन्छ। त्यसो भए अयो केमा लगाउने, आयो केमा लगाउने, ययो केमा लगाउने, हेयो केमा लगाउने, वयो केमा लगाउने। 5 मिनट रिपिट नै गरेँ, it's okay. पसिना तपाईँलाई भन्दा मलाई बढी आओस् भन्ने चाहन्छु, किन तपाईँलाई पनि गर्मी, मलाई पनि गर्मी, बुझिहाल्नु पर्यो। गर्मीले, पानीले, चट्याङले, चिसोले पढाइ रोकिनु हुँदैन है, पढाइ रोकिनु हुँदैन। एकचोटि यता हेर्ने, अयो भन्ने कुरा दा हटाउँदा कन्सोनेन्ट इन्डिङ आएको छ, कन्सोनेन्ट इन्डिङ आएको छ र ओ र आबाट इन्डिङ आएको छैन भने, कन्सोनेन्ट इन्डिङ आएको छ तर ओ र आबाट आएको छैन भने, अनि आयो भन्ने कुरा चाहिँ यदि ओ र आ इन्डिङ आएको छ भने, ओ र आ इन्डिङ आएको छ भने, यहाँ बुझिएन भने त संसारै बुझिएन। यो बुझिएन भने संसार केही पनि बुझिँदैन, ग्रामरको जी पनि आउँदैन। अनि ययो भन्ने कुरा चाहिँ दा हटाउँदा इ इन्डिङ आयो भने यीलाई पनि हटाई ययो प्लस गर्ने। आधा इन्डिङ आएमा आधालाई हटाई, आधा इन्डिङ आएमा आधालाई पनि हटाई हेयो प्लस गर्ने। अनि दा हटाउँदा यदि ब र उ इन्डिङ आएको छ भने ब र उलाई पनि हटाई वयो प्लस गर्ने। पुनः एकपटक कन्सोनेन्ट इन्डिङ आएमा तर ओ र आ इन्डिङ आएको छैन भने मात्रै अयो। अनि ओ र आ इन्डिङ आएको छ आयो, इ इन्डिङ आएको छ ययो, आधा इन्डिङ आएको छ हेयो, ब र उ इन्डिङ आएको छ, ब र उलाई हटाएर वयो। यो यदि यो कुरा बुझ्नु भएको छैन भने simple present tense informal with JN sir भन्ने युट्युबमा सर्च गर्नु, राम्रोसँग एकपटक आधा घन्टा मात्रै भए पनि हेर्नु अनि प्रष्ट हुनु, अनि मात्रै यो क्लास बेस्ट हुन्छ। नत्र त्यो पनि नबुझिकन यता हिँड्न थाल्यो भने खेल बिग्रिन्छ। आज हामी पार्ट 2 को डे 1बाट युट्युबमा पनि यहाँहरूसँग जोडिएका छौँ। निरन्तर रूपमा अपडेट बेलुकाको 8 बजेदेखि 9 बजेभित्र पोस्ट भइसकेको हुन्छ। युट्युबमा हेरेर पनि नोट बनाउन सक्नुहुन्छ। बुक सुरुवात गर्नु अघि पढ्नै पर्ने ग्रामर पार्ट 1 पार्ट 2 गर्दै पार्ट 6 सम्म जान्छु। नियर एबाउट मेरो विचारमा 6 दुना 12 देखि 15वटा भिडियो राम्रोसँग हेर्नुभयो भने त्यो ग्रामर त्यति पढेको भरमा सकिन्छ। 15-20वटा होला, धेरै भयो भने 20वटा, 20वटा दिन, 20वटा भिडियो, 20वटा दिन राम्रोसँग ध्यान दिएर हेऱ्यो भने 2 दिन जति दिनरात गरेर नसुतिकन हेऱ्यो भने चाहिँ 2 दिन लाग्छ, नत्र 1 महिना राम्रोसँग ग्रामर पढ्ने मान्छेले इपिएस पास गर्न सक्छ। आवाज गर्नुहोस् त, अयो जानेको छ मलाई थाहा छ, अयो, आयो, ययो, हेयो, वयो। हो, त्यही भएर यो अयो इत्ता भन्ने शब्दबाट यसरी इस आयो भएन, इस ययो भएन, इस हेयो भएन, इस वयो भएन। दा हटाएको छ, यहाँ दा हटाएको छ, यो अयो प्लस गर्दाखेरि त्यो इत्ताबाट यसरी इसयो भएको छ, छिन, हुनुहुन्छ। अनि यसै गरी अप्ता भनेको नहुनु, अप्ताबाट यसरी अप अनि अयो नभएर अपसयो भनेको छ, यसले छैन, छैनिन्, हुनुहुन्न। मुर्गियाबाट आउनुभएको एकजना बाबु हुनुहुन्थ्यो, हात उठाउनुहोस् त मुर्गियाबाट। कति दिन भयो आएको? 15 दिन भयो। ल ओके। त्यस्तै यहाँनिर हामीले त्यस्तै गरी यहाँनिर मक्ता भनेको खानु, दा हटाएपछि यो दा भन्ने कुरा हटाएपछि, यो दा हटाएपछि मक्ताबाट यसरी मगयो भनेको खान्छु, खान्छेन, खानुहुन्छ। कुरा के हो भने कन्सोनेन्ट इन्डिङ आउँदैमा अयो लाउनु पर्छ भन्ने छैन। यदि ओ र आ इन्डिङ आएको छैन भने फेरि आयो ओ र आ इन्डिङ आएको छैन भने मात्रै अयो लाउने हो। तर ओ र आ इन्डिङ आएको छ, कन्सोनेन्ट इन्डिङ आएको छ भने फेरि आयो लाग्छ। त्यही भएर आन्ता आन्जायो, त्यो आबाट आएको भएर, साल्दा सारायो, त्यो आयोबाट भएको भएर बुझिहाल्नुपर्छ क्या। एउटा एउटा शब्दभित्र पनि त्यो ज्ञान लुकेको हुन्छ। त यदि तपाईँले ओ र आ आएको छ भने, ओ र आ आएको छ, हामी आयोमा गयौँ, यदि ओ र आ आएको छ भने सर त्यसो भए आन्ता भनेको बस्नु, यो त यहाँ आ छ नि त, यहाँ हेर्नु त, यहाँ आ छ कि नै, आ छ कि छैन? हो, त्यही भएर आन्ताबाट यसरी आन्जायो भएको, अपवाद होइन, आन्जायो। ए बस्छु, बस्छिन्, बस्नुहुन्छ, आन्ताबाट के आन्जायो। एकजनाको कपी हेरेको भरमा रिपिट गर्दैछु, यहाँ एकजना कोही अगाडि जाने कोही पछाडि जाने हुँदैन। एकजनाको कपी हेरेँ पर्फेक्ट रहेन रहेछ, रिपिट गराइदिन्छु भनेर गराएको। मैले के बिगारेँ, गल्ती गरेँ? सँगै हिँडौँ न, किन दौडिनु परेछ? बुझाउँछु मैले भनिसकेँ, मैले बुझाएर लिएर जान्छु भनिसकेँ, ढुक्कै हुनु। यो किन आयो लागेको, किन आयो लागेको? त्यहाँ आ छ, ओ र आवाला छ नि, आयो लागिहाल्यो के त्यो। त्यही भएर साल्दाबाट सारायो भएको, आल्दाबाट आरायो भएको, खाल्दाबाट खारायो भएको, कन्सोनेन्ट इन्डिङ भए पनि आयो लाग्यो। किन लाग्यो? किन लाग्यो? आ भएर। ओ र आ छ भने के लाग्ने? आयो हो। त्यस्तै गरी यहाँनिर सादा भनेको किन्नु भन्ने लेखियो भने सादाको आ त्यहीँ छ। फेरि अब सादाको के छ? आ त्यहीँ छ। सादाबाट यसरी सायो, किन्छु, किन्छिन्, किन्नुहुन्छ, किन्छु, किन्छिन्, किन्नुहुन्छ। ओदा वायो, सादा सायो, थादा थायो, मान्नादा मान्नायो। बुझ्यो कुरा? कुरा बुझ्यो होइन? कुरा के आयो भने यदि ओरा आ आएको छ भने, ओरा आ भन्ने कुरा आएको छ भने चाहिँ ओ र आ आएको छ भने चाहिँ के प्लस भएको छ त्यहाँ? आयो भन्ने प्लस भएको छ। जहाँ ओ र आ छैन, कन्सोनेन्ट इन्डिङ आएको छ भने, ओ र आ छैन, कन्सोनेन्ट इन्डिङ आएको छ भने अयो प्लस भयो। एकदम बाठो बन्नु, एकदम बाठो। एउटै आवाजमा बोल्नुहोस् त। इ इन्डिङ आएमा इलाई पनि हटाई, स्पेसली यो मात्रै पढाएको भिडियो हेर्नुभयो भने घरमा एकचोटि गएर हेर्नु, नत्र त ग्रामर बुझिँदैन फेरि। इलाई पनि हटाई ययो प्लस गर्ने। ल यहाँनिर तपाईँले इ इन्डिङ आयो भने इलाई पनि हटाई ययो प्लस गर्ने भए इगिदा भनेको जित्नु, इगिदा भनेको जित्नु। त्यहाँनिर इगिदाको त्यो इ हटाएर बोल्नु आफै उच्चारण कस्तो हुन्छ सुनाउनुहोस् त मलाई हेरौँ। अह, इग भयो, के भयो? इग। यो इ हटाइदिने भने नि त के नि बोल्नु त इ इगिदा। अब इ पनि बोलेर हटाएर बोल्नु हो, इग। इ हटाउने नि त, गसँग इगी, ग आधा भएन हो। त्यसो भए बाँकी रह्यो मात्र यसो इग भन्ने बाँकी रह्यो। यहाँनिर यो प्लस गर्यो कि यसरी यो बोल्नुहोस् त, इगिदा इग्ययो, मानाजिदा मानाजयो, हेयजिदा हेयजयो, थानिदा थान्ययो, छगजिदा छगजयो, खारुछिदा खारुछयो। यी इन्डिङ आएमा यीलाई पनि हटाई ययो प्लस गर्ने हो। यो कुरा यदि तपाईँले भुलिहाल्नु भयो भने त गेम बिग्रियो। हेर्नुहोस्, यो तपाईँले पार्ट 2 डे 1 मा छौँ, म पार्ट 6 सम्मको डे कति जान्छ थाहा छैन, जति पढाउनु पर्ने छ विद्यार्थी यहाँको परिवेश हेरेर एउटा पनि नछुटाइकन ग्रामर सकाइदिन्छु। आवाज गर्नुहोस् त, आधा इन्डिङ आएमा लेख्नुहोस् है, लेख्नु पर्ने जतिले आधा लेख्नु, लेख्नु बल्ल यो लेख्नु, यो लेखेपछि बुझिन्छ है। आधा इन्डिङ आएमा आधालाई पनि हटाई यो प्लस गर्ने। ब र उ इन्डिङ आएमा ब र उलाई पनि हटाई वयो प्लस गर्ने हो। यो कुरा तपाईँले बुझ्नुपर्ने छ। यो बुझियो भने मात्रै तपाईँलाई यो पढ्न सजिलो हुन्छ। अब यसको यो हटाउने बित्तिकै फानमाल के आयो त त्यहाँ भन्दाखेरि, यदि यसको फानमाल बनाउनु पर्यो भने अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे र वयोबाट व हुने रहेछ। हो, त्यही अयोको अ, आयोको आ, ययोको य, हेयोको हे र वयोको व भन्ने कुराले नै सबै टोटल ग्रामरसँग कम्पेरिजन गरेर जोडेर ग्रामर बनेको हुन्छ। त्यो कुरा थाहा पाउनु पर्यो। यदि त्यो कुरा नबुझी नबुझी दौड्यो भने अगाडि बढ्न गाह्रो हुन्छ। स्क्रिनसट गर्नु, ग्रुप स्टडी पनि गर्नु है तपाईँहरूको चाहिँ। अरू कसलाई अलिक कन्फ्युज छ? ल उता फर्की त, ल इन्फर्मलको सूत्र भन् त के लेखेको छ?
कुन चाहिँ?
इन्फर्मल के अहिले भर्खर पढाएको?
यहीमा
ल भन्न त।
अयो।
अनि
अयो आयो यो यो यो।
आउँछ के अरे फुटबल खेलेर अलि डराउँछ के, फुटबल खेल्न जाने नसोधी नसोधी गेम जितेर आइस।
हारे सर लास्ट।
मलाई थाहा थियो नि त, मेरो आशीर्वाद नलिकन गएपछि नहारेर के हुन्छ त? मैले खेल्न जा भने होइन नि त नि, मैले खेल्न जा भनेर मैले पवित्र मनले भनेर पठाइदिएको भए जितेर आउँथ्यो। त्यो त फेरि भन्दैन नि फेरि यो क्लास पढ्ने कोरियन भाषा पढ्ने बेलामा फुटबल खेलेपछि फुटबल खेल्ने बेलामा कोरियन भाषा पढ्न मन लाग्छ, अनि गेम जितिन्छ। अनि मैले भन्छु माइती माइती, माइतीले भन्छ किन आइती। मैले भने पढ पढ, अनि उसले भनेपछि नपढ भनेपछि कुरो मिलेन नि त, मिलो? ल सर सर भन्ला भन्ला, सर नभनेर बसाइ सर भन्ला भन्ने डर, रिजल्ट आएन भने त सर पनि बसाइ सर हो। कुरा बुझ्नु पर्यो। ल सबैले आवाज गर्नु, अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे, वयोबाट व। अब तपाईँले यहाँनिर यसो सम्झिनु न, आधा इन्डिङ आयो भने यी यहाँनिर तपाईँले यसो हेर्नु न, यहाँ हादा इन्डिङ आयो, हादा इन्डिङ आयो भने त्यो हादालाई पनि हटाई हेयो प्लस गर्ने, यो हट्यो भने हे प्लस गर्ने, फानमाल बन्छ। जस्तै सायोङ हादा आयो यहाँ, राइट पनि सँगै है। सायोङ हादा भनेको के? ए यहाँ हादा छ कि छैन? यो हादा छ कि छैन? यो हादा हादा छ, हादालाई हटाएर के गर्ने भयो? ए सायोङ हेयो, फेरि सायोङ हे प्रयोग गर्छु गर्छिन् गर्नुहुन्छ, प्रयोग गर्छु गर्छ गर्छिन् पनि यो फानमाल हो, यो इन्फर्मल भयो। त्यसो भए यहाँहरू आफै पनि बनाउनुहोस् त यो फ्यङ्गा हादा। फ्यङ्गा हादा भनेको के हो? मूल्याङ्कन गर्नु। फेरि तपाईँहरूले लेख्नु फिगो हादा भनेको के हो? ए टिपोट गर्नु। फेरि हल्ला नगर्नु, हल्ला नगर्नु, हल्ला नगर्नु के, त्यति हो कुरा। फिग्यो हादा भने के? तुलना गर्नु। फेरि के? थोक्सा हादा भनेको के? थोक्सा हादा भनेको के? रुचि अनुसारको किताब पढ्नु, रुचि अनुसारको किताब पढ्नु। फेरि खोङ्बु हादा भने के? खोङ्बु हादा भनेको के? अध्ययन गर्नु, पास हुनको लागि अध्ययन गर्नु, केही प्रमाणपत्र सहित प्राप्त हुन अथवा केही प्राप्त गरेर पास गरेर केही प्राप्त गर्नको लागि अध्ययन गर्नुहुन्छ खोङ्बु हादा। तपाईँले आफ्नो मनले रुचि अनुसारको अध्ययन गर्नुहुन्छ थोक्सा हादा है। त्यस्तै गरी हादा आएमा हादालाई पनि हटाई के गर्नुपर्छ? हेयो गर्नुपर्छ। बोल्नु त फ्यङ्गा हादा, बोल्नु फ्यङ्गा हादा, फ्यङ्गा हेयो, फ्यङ्गा हे, फिगो हादा, फिगो हेयो, फिगो हे, फिग्यो हादा, फिग्यो हेयो, फिग्यो हे, थोक्सा हादा, थोक्सा हेयो, थोक्सा हे, खोङ्बु हादा, खोङ्बु हेयो, खोङ्बु हे। आवाज गर्नु। हादा इन्डिङ आएमा हादालाई पनि हटाई हेयो प्लस गर्ने, यो हटाएमा फानमाल हुन्छ। अयोको अ, आयोको आ, ययोको य, हेयोको हे, वयोको व। सङ्केतबाट भए नि पढाइरहन्छु कन्टिन्यू, हल्ला नगरिकन सुन्ने, आवाज बढाउँछु। त्यहाँ मैले भनेको थिएँ नि त, मलाई थाहा छ नि त, समय यस्तै हो, समय बलवान छ, त्यही समयभित्र हिँडिसक्नु पर्यो। अलिअलि बुझ्यो? अलिअलि कम्बाइन स्टडी गर्नु, कम्बाइन स्टडी गरेन भने चाहिँ फेरि भेट्दैन है। अर्काको भाषा हो नि, सजिलो छैन, सजिलो छैन, सजिलो बनाउने हो पढेर है, सजिलो छैन, सजिलो बनाउने हो। अब एकचोटि यहाँनिर ध्यान यता, मैले मेट्दिनँ। दा हटाउँदाखेरि यदि ब र उ इन्डिङ आयो भने, ब र उ इन्डिङ आयो भने त्यो ब र उलाई हटाई, ब र उलाई हटाएर के प्लस गर्नुपर्छ? यसो भए यसरी वयो भन्ने प्लस गर्नुपर्छ। त्यही भएर यहाँनिर मेप्ता भनेको पिरो हुनु, मेप्ता भनेको पिरो हुनु, मेप्ताबाट यसरी मेवयो भएको, मेवयो। त्यस्तै गरी यहाँनिर तपाईँले फेउदा, फेउदा भनेको सिक्नु, फेउदाबाट यसरी यसरी फे व यो सिक्छु, सिक्छिन्, सिक्नुहुन्छ, यस्तो हुने भयो। सबैले बोल्नुहोस् त, अयो, आयो, ययो, हेयो, वयो। अयो अ, आयो आ, ययो य, हेयो हे, वयो व, अयो अ, आयो आ, ययो य, हेयो हे, वयो व। हो, पहिला यो कुरा नबुझ्ने हो भने, यदि यो कुरा बुझिएन भने केही पनि कुरा बुझिँदैन। मैले सङ्केतलाई नै पढाउँछु, हेरिरहने कन्टिन्यू, केही फरक पर्दैन। बुझिएन भने किताब हेरी हेरी, त्यहाँ हेरी हेरी, सङ्केत हेरी हेरी पढ्न सकिन्छ, गाह्रो छैन। अब यहाँहरूलाई यो कुराबाट आएको कुरा, यो कुराबाट आएको कुरा अयो आयो, ययो, हेयो, वयोबाट आएको कुराको बारेमा राम्रोसँग बताउनेछु यहाँहरूलाई। ध्यान दिएर अगाडि बढ्नु होला। नन्दु सरलाई ल, यो लेखेर सक्यो, लेखेर सक्यो। ल सुनिएन, सुनिएन, बिस्तारै लेख्छु, कन्टिन्यू हुन्छ है। ल ल, त्यसो भए यहाँनिर ध्यान दिएर हेर्नु होला, सजिलैसँग बुझिन्छ। ल त्यसो भए अयोबाट आएको अ, आयोबाट आएको आ, ययोबाट आएको, ययोबाट आएको य, हेयोबाट आएको, हेयोबाट आएको हे र वयोबाट आएको, वयोबाट आएको व भन्ने कुरा पहिला क्लियर गर्नु पर्यो। पहिला कुरा बुझ्नु पर्यो कि अयो, आयो, ययो, हेयो, वयो, यो कुरा पहिला क्लियर गर्नु पर्यो। यसबाट लेखेको कुरा, यसबाट लेखेको कुरा यदि तपाईँले छुदा भनेर लेख्नुभयो भने दिनु, छुदाबाट छुसेयो भन्यो भने दिनुहोस्। त्यसो भए यहाँहरूले ध्यान दिने, यदि यो कुरा अयो, आयो, ययो, हेयो, वयो भन्ने कुरासँग छुसेयो प्लस गर्यो भने यसको नाम यी दिनुहोस् भन्ने बन्छ। यसबाट अयो, आयो, ययो, हेयो, वयोबाट छुसेयोसँग प्लस गर्यो भने एउटै आवाजमा बोल्नुहोस्, अ छुसेयो, आ छुसेयो, य छुसेयो, हे छुसेयो, व छुसेयो। तर लिसिङले भन्ने बेलामा जुसेयो भनेको हुन्छ, अजुसेयो, आजुसेयो, यजुसेयो, हेजुसेयो, वजुसेयो हुन्छ। त्यसो भए यहाँनिर तपाईँले अर्को कुरा पनि लेखेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसो भए यहाँनिर खोदा भनेको, खोदा भनेको हेर्नु। त्यसो भए अहिले यसको नाम चाहिँ हेर्नुभयो। यदि यहाँनिर अ आ य हे व मिक्स गर्यो भने यी हेर्नु भन्ने बन्छ। के बन्छ? यी हेर्नु भन्ने बन्छ। हामीले यो संसार जित्ने मान्छेलाई पानीले डिस्टर्ब गर्यो भनेर भन्न मिल्दैन। संसार जित्न हिँडेको मान्छेले पानीले, बतासले, गर्मीले, पसिनाले, यसले केही डिस्टर्ब गर्नु हुँदैन। सुन्यो भने, ध्यान दियो भने आउँछ। ओके, अब यो खोदा भन्ने शब्दबाट, खोदाबाट यसरी चाहिँ खो से यो, खोसेयो भनेको के हेर्नुहोस्। त्यसो भए यसको अयोबाट अफोसेयो, आयोबाट आफोसेयो, ययोबाट यफोसेयो, हेयोबाट हेफोसेयो, वयोबाट वफोसेयो हुन्छ। बुझ्यो? त्यस्तै गरी यो कुरासँग यता हेर्ने, यो कुरासँग यदि नथा, नथा भनेको राख्नु, नथा भनेको राख्नु, लेखेको भए पनि बुझ्छ कि, लेखेको मात्रै हेरेर पनि बुझ्छ। ध्यान दिएर पढ्यो भने लेखेको हेरेर पढ्नु पनि सक्नुहुन्छ, लेखेको हेरेर पनि पढ्न सक्नुहुन्छ। ओके, कन्टिन्यू गर्नु, कन्टिन्यू।
कन्टिन्यू लेखेको कुरालाई हेर्नुहोला। लेखेको हेर्नुभयो भने पनि आनन्दसित बुझिन्छ, गाह्रो केही पनि। ल, लेखेको मात्र हेरे पनि हुन्छ। यदि त्यो नथा भन्ने शब्दलाई सेयो उसेयोसँग जोड्नुभयो भने नौसेयो बन्छ। के बन्छ? नौसेयो भन्ने बन्छ। त्यसो भए त्यो नौसेयो भन्ने शब्दलाई अयोबाट अनौसेयो, आयोबाट आनौसेयो, ययोबाट यनौसेयो, हेयोबाट हेनौसेयो, वयोबाट वनौसेयो भन्ने बन्छ। अब यो नथा भन्ने शब्दलाई सेयो उसेयो बनायो भने के बन्छ? न सेयो उसेयो हो, नौ सेयो। अब अनौ सेयो, आनौ सेयो, य नौ सेयो, हे नौ सेयो, व नौ सेयो। यो शब्दलाई यदि यहाँनिर न उ से यो नौ सेयो भनेको के राख्नुहोस्। अब यहीँनिरबाट बुझ्नुपर्ने कुरा छ। त्यसो भए सबैले आवाज गर्नुहोस्, अयोबाट अनौ सेयो, आयोबाट आनौ सेयो, ययोबाट यनौ सेयो, हेयोबाट हे नौ सेयो। अब तपाईँले फोजाङ हे नौ सेयो भन्यो भने प्याकिङ गरिराख्नुहोस् भन्ने बुझिन्छ कि नै? बुझिन्छ? सबले बोल्नु, अयोबाट अनौ सेयो, आयोबाट आनौ सेयो, ययोबाट यनौ सेयो, हेयोबाट हे नौ सेयो, वयोबाट व नौ सेयो। बुझेको छ भन्नेले हात उठाउनु त, बुझेको छ। Thank you, thank you, thank you. ल सबैले बोल्नु, अयो अ, आयो आ, ययो य, हेयो हे, वयो व। हो, सबैभन्दा ठुलो कुरा अयो अ, आयो आ, ययो य, हेयो हे, वयो व, यो कुरा चाहिँ ग्रामर बन्नको लागि ठुलो रोल खेलेको हुन्छ। अब हामीले यहाँनिर तपाईँले यसो हेर्नुहोस्, यसो भए यहाँ हेर्ने, यहाँ हेरेपछि थाहा हुन्छ। अयो अ, आयो आ, ययो य, हेयो हे, वयो व, यति कुरा बुझ्नुभयो भने कस्तो कुराले अर्थ राखेको हुन्छ भन्दाखेरि यस्तो गरिदिनुहोस्, यस्तो गरी हेर्नुहोस्, यस्तो गरी राख्नुहोस्, यस्तो गरिदिनुहोस् भन्ने शब्द आयो भने यो कुराहरू चाहिँ खास गरी यहाँहरूले थाहा पाउनु पर्यो। खास गरी यहाँहरूले यो छङ भन्यो भने र खुथाक भन्यो भने अनुरोध, म्याङ म्याङ भन्यो भने आदेश, सेयो उसेयो र सिप्सियो उसिप्सियोमा कन्टिन्यू नो प्रब्लम, सेयो उसेयो र सिप्सियो उसिप्सियोमा यो कुराहरू चाहिँ यो अनुरोध गरेको कुरा र आदेश गरेको कुरासँग जोडिएको हुन्छ। कन्टिन्यू रूपमा यहाँहरूलाई आजको खास गरी पार्ट 2 को डे 1 मा आज पढाएको विषयवस्तु कस्तो लागिरहेको छ, सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा गर्दै म नेक्स्ट भिडियो लिएर आउने बाचा व्यक्त गर्दै प्रत्येक ठिक 8 बजेदेखि 9 बजे पोस्ट गर्ने बाचा व्यक्त गर्दै अहिले क्लास सकिएको घोषणा गर्न चाहन्छु। 감사합니다।